यसको साइड स्ट्यान्ड कट अफ चाहिँ इन्जिन कट अफ ऊ रहेछ होइन सेन्सर। कि चाहिँ एब्सोल्युटली गुड हेयरमा राइड।
यता फर्काउनु न, यता यता।
ओके।
यी चाहिँ चक्कु टाइप रहेछ क्या, मैले अघि नै हेरेँ। यता फर्काउनु न, त्यहाँ फोटो। चाकै बाहिर रहेछ नि त यार, दुईजना त हुँदैन त।
हो। हुँदैन।
केटी रायो हुँदैन त पछाडि ल। टेस्ट ड्राइभमा दुईजना।
हेजर्ड लाइट पनि रहेछ नि, हेजर्ड होइन यो?
हजुर चाहिँ नबाल्नु होला।
ए ए
अन्ली वाइल हाइवेमा जाँदा इन्डिकेटर यो साइड।
ए वाह यार, क्या अनकम्फर्ट फिल भइरहेछ सर।
अप्ठ्यारो जस्तो हो।
अलिकति त्यो ह्यान्डल
चाबी चाहिँ कस्तो स्टाइलको रहेछ
चाबी चाहिँ लुक्स गुड नै छ होइन, कारको टाइपको।
त्यो, उ गरेर फोल्ड गरेर चक्कु जस्तो के भित्र हाल्न मिल्ने हो त्यो।
तपाईँको यसको यो
के हो, अप्ठ्यारो जस्तो छ यार
त्यो हामीलाई त्यस्तो फिल भयो होला।
यो, हामी नचलाएर होला।
18 BHP रे हेर, तर
अँ हेरेको थिएँ मैले म्यानुअलमा। 18 होइन यार, 14 छ। कसले भन्यो यार?
18 BHP भन्दैछ, 14 BHP हो हो र।
14 छ यार त्यो म्यानुअलमा।
तर बाइक चाहिँ त्यति पावरफुल होइन यार।
यहाँ राखेर एकचोटि हेरौँ न, यहाँ राखेर एकचोटि हेरौँ।
हजुर, ऊ त्यहाँ राखेर हेर्नु।
ट्रिपल फोरतिर, ट्रिपल फोरतिर अलिक त्यहाँ आउने जाने बजार हुन्छ क्या
तर मलाई लाग्छ यो त्यति पावरफुल बाइक होइन यार सर यार।
हो। मैले भने तपाईँलाई पावर त छैन यो 180मा
पावरफुल बाइक होइन रहेछ, तर ह्यान्डलिङहरू पनि राम्रै छ, त्यति नराम्रो नै होइन यार। लुक्स गुड यार, तर ह्यान्डल पनि राम्रो छ होइन। डुअल च्यानल चाहिँ के अरे डुअल डिस्क रहेछ, अरू खासै त्यस्तो रहेनछ। यतातिर चाहिँ ठिक छ होला बरु।
यहीँ राख्नु त कहाँ छ र? त्यो भन्दा नि यता अलिक प्लेनपट्टि राख।
वाह,
कत्रो हाइट हो।
फर्स्ट टाइम राइडिङ गरेको। यसको साइड स्ट्यान्ड कट अफ चाहिँ इन्जिन कट अफ ऊ रहेछ होइन सेन्सर। कि चाहिँ एब्सोल्युटली गुड हेयरमा राइड।
यता फर्काउनु न, यता यता।
ओके।
यी चाहिँ चक्कु टाइप रहेछ क्या, मैले अघि नै हेरेँ। यता फर्काउनु न, त्यहाँ फोटो
कता यता फर्किहाल्छ नि यार यत्तिकै यार। के हो यार, यसको ग्राब ह्यान्डल बार पनि खतरा रहेछ, छ रहेछ तल यसरी बडीमै।
छैन, यही छ। ए मुनि रहेछ।
बेनेली युरोपियन स्ट्यान्डर्ड भन्छ त होइन।
बेनेली, त्यो पनि 180 एच
4 भल्भ रहेछ।
स्पार्क प्लग्स रे, 3 स्पार्क प्लग्स।
यसले लिने गोप्रोले। यसमा डुअल स्ट्यान्ड नहुने रहेछ सर,
होइन, डुवेल स्ट्यान्ड पनि ऊ पनि के पनि छैन।
किक त डेफिनेटली हुँदैन। तर 3 लाख के अरे 4,40,000 रे यो कलरको चाहिँ, नियोन कलर भन्ने रहेछ होइन। लाइक ग्रिन कलरले हेर्दाखेरि चाहिँ। तर यसको एक्जस्ट चाहिँ त्यति राम्रो लागेन मलाई looks wise. Benelli 180S, this is the LED DRL भन्छ यसलाई, डे रनिङ लाइट के भन्छ। Looks good, LED indicators and tanks looks good. And यो लोगो चाहिँ तपाईँको 3D मा हुनुपर्ने कि होइन, यो चाहिँ तपाईँको स्टिकरमा चाहिँ लोगो दिइरहेको रहेछ। यहाँ चाहिँ यहाँ पनि रहेछ। टायर कुन साइजको टायर हो त?
17 हो।
130 सेक्सन रहेछ, 17 इन्च, 130 17। अनि यसको टेल ल्याम्प पनि खतरा रहेछ कि होइन, looks good. अनि LED indicators. I don't like this एडजस्ट यार। अनि इभन यो चाहिँ राम्रो छ। फोटो खिचिदियो मेरो, खिच्नु न यताबाट खिच्नु न यार, यताबाट ठिक छ।
फोटो त खिचेन त, भिडियो पो खिचेन।
बवाल हो। 180 cc engine, तर यसमा चाहिँ 18 BHP भन्छ। नो आइडिया, त्यति पावरफुल चाहिँ लागेन।
लाइभ फोटो हो कि के हो यो? लाइभ फोटो हो कि के हो यो?
Handle also good, even looking glass पनि ठिक छ।
खै म नि खिच्नु त, एउटा दुइटा खिच्नु त। हेलमेट सहितको
हजुर दिनु
हेलमेट दिनु, हेलमेट दिनु, हेलमेट अलिक प्रोपर भएन कि। खतरा छ, चलाइ हेर्दा कस्तो छ
होइन यार,
यो, कस्तो अप्ठ्यारो हुन्छ हौ हेलमेट यार। ओ मा,
पनि खतरा छ नि।
हँ मैले भने तपाईँलाई डिस्प्ले चाहिँ अलिकति स्टाइलको रहेछ। ओ स्ट्यान्ड झारेको अफ हुने रहेछ क्या।
त्यो साइड स्ट्यान्ड
कस्तो के हो, अलिक हल्का पनि हो बाइक यो,
हल्का छ
निकै नै हल्का छ यार।
हो, हल्का पनि छ, तर खासै त्यति छैन।
कति केजी वेट भनेर त, वेट त हामीले सोधेन के।
ल जाउँ यार।
सानो छ त्यो, अस्तिको त्यो हानवे जस्तै छ क्या यो,
हानवे जस्तै छ,
जस्तै जस्तै नै छ, तर हानवे भन्दा अलिक स्टाइलिस चाहिँ हो कि। यो कलरले गर्दाखेरि लिइरहेको छ कि यसलाई, कलर
स्टाइलिस। ल जाउँ।
त्यस्तो खतरा।
ट्याङ्की एन्ड कि
यही कलरले 10,000 महँगो।
10,000, 10,000 कस्टली यार।
Well cooled 3 valve 4 valve
4 बल्बवाला जाउँ।
dual channel
होइन, यसमा एबिएस छैन।
dual disc मात्रै।
लुक्स गुड यार, प्रिटी मच गुड।
कति रे प्राइस?
440 जाउँ।
महँगो भयो
यो टु कस्टली लागिरहेछ मलाई पनि।
यो त अलिकति सस्तै, 150 रुपियाँ सस्तो भने क्या हो।
जाउँ। 150को चाहिँ दुइटा छ, त्यो चाहिँ सस्तो छ।
हो के अरे 2 भल्भ त्यो चाहिँ?
त्यो पनि 4 भल्भै होला। युएसडी फोर्क रहेछ होइन, एडजस्टेबल चाहिँ गियर, यो ब्रेक लिभर रहेछ, adjustable brake lever.
त्यो पनि Up down telescopic होला त्यो के हो।
ब्रेकिङ त अभियसली गुड हुन्छ होइन तपाईँको यसमा, तर गियर पनि खासै राम्रो लागेन। त पिकअप चाहिँ खासै छैन यार यसमा यार।
टिभीएसको त गियर आफै सिफ्ट हुन्छ त यार, त्यो हाम्रो जुन क्लचै नथिचिकन दाब्दा पनि सिफ्ट भइरहेको छ।
हो र, त्यो त अति नै भइहाल्छ नि हौ।
हो त, यहाँ नयाँ नयाँ त्यो माथि सर्भिस उसमा सोरुममा नयाँमा नि मैले मेरो मात्रै त्यस्तो कि भनेर गरेर हेरेको नबने।
ओके, वाउ, तर पावर ठिकै ठिकै छ, त्यति नराम्रो पनि होइन।
13-14 BHP त ठिकै हो।
RR 310 आयो फुल्टी, गुड बाइक, त्यति नराम्रो बाइक होइन, राम्रै छ,
पुऱ्याएर ल्यायो भन्दा
राम्रो छ यार बाइक त।